सबैलाई नमस्कार, राम राम छ है साथीहरू। म हालैले मलेसिया कुआलालम्पुर आउँदाखेरि बस टिकट पनि धेरै ढिला दियो। आउने बेला बिहानको 8 बजेदेखि हिँड्नुपर्ने, बिहानको 12 बजेसम्म म 12 बजेदेखि हिँडेको। यता एयरपोर्ट पुग्दा पुग्दै त मेरो 7 बज्यो। 7 घन्टा 20 मिनट लगाइदियो बसले। यति ढिला, यति जाम थियो कि के भन्ने अब। अनि यता एयरपोर्टमा आएर प्लेन पनि छुट्यो। बिजोग भएर आज 2 दिन भइसक्यो मलेसिया एयरपोर्टमा। अनि आज म एउटा टिकटक चलाउने रहेछन् साथी, घर पठाउने रहेछन् मोहन भन्ने दाइ, उहाँलाई म सम्पर्क गरेर आज टिकट काट्न लागेको छु होइन। टिकट पनि अघि भर्खरै फोन आएको थियो, फाइनल भइसक्यो। अनि म आज घर जाँदैछु है। कम्पनीलाई दुई दिनसम्म गुहारेँ, उसले कम्पनीले केही सुनेन मेरो। फाइनली म आज घर जाँदैछु। म अहिले मलेसियाको एयरपोर्टमा लेभल 5मा छु है। मेरो एयरपोर्टमा आएको आज 2-3 दिन भइसक्यो। आउने बेला मेरो कम्पनीले पासपोर्ट धेरै ढिला दियो, त्यही कारणले मैले समयमा बस चढ्न सकेन त्यतिखेर। अनि यता एयरपोर्टमा आएर मेरो प्लेनको टिकट पनि, प्लेन पनि गइसक्यो होइन, रिजेक्ट भयो। अहिले हालमा 2 दिन त्यत्तिकै बिजोकमा बसेँ। Thank you दाई। म अहिले प्लेनमा बसिसकेको छु है, प्लेनमा म बसिसकेको छु।
ल तो आज म 9 बजे फोन कैके 9 बजे वहाँ पुगे कह बता दी भात के।
Thank you Mohan दाई, धन्यवाद। Thank you Mohan दाई। म अहिले प्लेनमा बसिसकेको छु है।
बा हुन्छ उता भेट गरिदिम त,
म अहिले अब उड्ने तर्खरमा हामी छौँ।
भेट गरिदिम त उहाँ उचा से फेर झोला ढै ढुके जेम त तोरसे
ठिक छ, धन्यवाद धन्यवाद। धेरै धेरै मेरो धेरै काम गरिदिनु भयो। म आज
बिहान के भेटम आपै जिम त फेर भेट्न।
घरसम्म जाने बाटो बनाइदिनु भयो। Thank you.
नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसकारणले भिडियो एकदमै अन्तिमसम्म हेरेर यो भिडियो लाइक, शेयर, कमेन्ट अनि मलाई फलो चाहिँ गर्नुहोला भन्न चाहे सुरुमै। किनभने आज भिडियो मैले एउटा इम्पोर्टेन्ट जुन एयरपोर्टकै बारेमा जुन एकजना भाइको फ्लाइट मिस भएको सन्दर्भमा मैले एउटा भिडियो बनाउँदैछु र यो भिडियो सबैजनाले हाम्रो मलेसियामा बस्ने साथीभाइहरू हुन्छ होइन, जसले टाढा टाढाबाट ट्राभल गरेर हाम्रो यहाँ एयरपोर्टसम्म आउनुहुन्छ होइन, आफ्नो देश फर्कनलाई अथवा छुट्टीमा होस् या फिनिस होलिडेमा होस्, हामी नेपाल फर्किँदाखेरि आउनुपर्ने भनेको एयरपोर्ट 1, Kuala Lumpur international airport 1 या 2 बाट हामी फर्किन्छौँ होइन त। त्यस कारणले जस्तै तपाईँहरू डाइरेक्ट फ्लाइटमा आउनुभयो भने त डोमेस्टिक फ्लाइटमा आउनुभयो भने डोमेस्टिक फ्लाइटले तपाईँलाई जुन एयरपोर्टमा जानुपर्ने हो त्यो एयरपोर्टमा झारिदिन्छ, ल्यान्डिङ गरिदिन्छ है। यदि तपाईँ बसमा आउँदै हुनुहुन्छ भने अथवा ट्रेनमा आउँदै हुनुहुन्छ, प्रायः साथीहरू बसमै आउनुहुन्छ होइन, ट्रेनमा भन्दा पनि, त्यो भएको कारणले बसमा आउँदा तपाईँ कुन एयरपोर्टमा जाने, कुन एयरपोर्टबाट तपाईँको फ्लाइट हो, त्यो कुराहरू एकदमै क्लियर भइदिनु होला होइन। सेकेन्ड कुरो, यदि तपाईँको फ्लाइट बेलुकी 6 बजेको छ अथवा 7 बजेको छ भने तपाईँ एयरपोर्टमा 1 बजेभित्रमा आइपुग्ने हिसाबले गाडी चढ्नुहोला है, किनकि कतिपय साथीहरू गाडी लेट चढ्नुहुन्छ अनि यहाँ आइपुग्दा तपाईँको फ्लाइट मिस भइसक्छ। त्यस कारणले हिजो अस्ति 19 तारिककै एउटा घटना त्यस्तै भएको थियो। एकजना हाम्रो ब्रदर हुन्छ, उहाँले चाहिँ 19 तारिकको फ्लाइट मिस गरेर एयरपोर्टमै अलपत्र पर्नु भएको रहेछ। अनि मलाई हिजो मात्रै उहाँले कन्ट्याक्ट गर्नुभयो, सम्पर्क गर्नुभयो। सम्पर्क गरेपछि मैले उहाँलाई टिकटको व्यवस्था गरेर आजको फ्लाइट उहाँलाई बनाइदिएको छु। र त्यो पनि एकदमै समस्या हुन्छ, गाह्रो हुन्छ होइन, एयरपोर्टमा बस्नु पर्यो, कता खाने कता सुत्ने, अलपत्रै बिजोग अवस्थामा भइन्छ होइन।
जस्तो फ्लाइट भएपछि त डाइरेक्ट एकै दिनमा नेपाल पुग्ने मान्छे यहाँ त्यस्तो खालको समस्यामा पर्नुभयो भने तपाईँहरूलाई त धेरै दिन लाग्न सक्छ भने जस्तो टिकट ट्याक्कै समयमा पाउन नसकेला, पाए पनि महँगो पर्ला होइन, त्यो खालको समस्या हुन्छ। त्यस कारणले तपाईँहरूको यता पनि लस भयो होइन, उता फ्लाइट मिस भयो, उता टिकटको पैसा लस भयो, अब अर्को टिकट किन्नु पर्यो, त्यो पैसा फेरि लाग्यो। त्यो भएको कारणले धेरै समस्या भोग्नु पर्ने हुन्छ होइन। मान्छेले भोगेरलाई मात्रै थाहा हुन्छ होइन, हामीलाई त अब त्यो अर्काले भोगेको कुरालाई खासै हामी व्यवस्था गर्छौँ, तर भोग्ने मान्छेलाई गाह्रो हुन्छ, किनकि एक दिनमा घर पुग्ने मान्छे यहाँ 2-3 दिनसम्म अल्पत्र भएर बस्न पर्दा कति गाह्रो हुन्छ, त्यो पनि एयरपोर्टमा है। कुनै आफ्नो मान्छे हुँदैन होइन, खान बस्न सुत्न ठाउँै हुँदैन। त्यस कारणले एयरपोर्टमा रातभरि बसेर दिन आफ्नो रात कटाउनु पर्ने हुन्छ, दिन कटाउनु पर्ने हुन्छ। त्यस कारणले यी कुरामा एकदमै तपाईँहरू एकदमै सचेत भएर, एकदमै क्लियर भएर, एकदमै ध्यान दिएर तपाईँहरू ट्राभल्स गर्नुहोला है। जस्तो जोरबारू, पेनाङ, इपो होइन, पेराक कता कताबाट हुनुहुन्छ आउने साथीहरू बसमा, कृपया तपाईँहरू समयमै बस चढ्नुहोला। बर्तन एकछिन वेट गर्दा बस्दा फरक परेन, तर टाइममै आइपुग्नुहोला। फ्लाइट छुट्यो भने तपाईँको एक रातको भन्दा धेरै दिनहरूको लस हुन्छ है, समयको लस, पैसाको लस, सबै कुराहरू टोटल्ली लस भइन्छ। त्यस कारणले सकभर टाढाबाट आउने साथीहरू 3 घन्टा 4 घन्टा अघि यहाँ आइपुग्ने हिसाबले तपाईँहरू हिँड्नुहोला, चढ्नुहोला बसमा भन्न चाहेँ। र जुन भाइ अलपत्र पर्नु भएको थियो उहाँ भाइको कुरा गर्छु म। आज उहाँको चाहिँ फ्लाइट भएको छ र तपाईँहरू सम्पूर्णले यदि केलाए 1 या केलाए 2बाट तपाईँको फ्लाइट छ भने त्यही अनुसारको बस चढ्नुहोला है। उहाँ चाहिँ जोहोर बारुबाट आउनु भएको ब्रदर हुन्छ। उहाँको के भयो भनेपछि उहाँ बस चढ्ने बेलै लेट चढ्नुभएको छ जोहोर बारुबाट। उहाँको अब के भयो थाहा भएन है, कम्पनीबाट उहाँको पासपोर्टहरू टिकटहरू टाइममा हातमा नपर्दाखेरि लेट भयो भन्नुभयो। त्यसपछि त्यहाँबाट चढ्नुभएको छ, उहाँ सिधै केलाए 2को बसमा चढ्नुभएको छ। अनि उहाँको फ्लाइट चाहिँ थियो केलाए 1बाट हिमालय एयरलाइन्सबाट, तर उहाँ चाहिँ केलाए 2मा पुग्नुभयो। केलाए 2मा पुगेपछि उहाँ त्यसै फरक एयरपोर्टमा गइपुग्नुभयो र त्यसमा पनि उहाँ चाहिँ 7 बजेभन्दा पछि नै गइपुग्नुभयो। उहाँको फ्लाइट थियो 6:15को, तर उहाँ 7 बजे केलाए 2मा पुग्नुभयो। त्यसपछि उहाँको फ्लाइट छुट्यो। त्यसपछि त्यहाँ रातभरि त्यहीँ बस्नुभएछ। अनि त्यसपछि भोलिपल्ट बिहान मलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो। मलाई कता कताबाट उहाँले चाहिँ कन्ट्याक्ट गर्नुभयो र दाइ मेरो यस्तो यस्तो भयो, म चाहिँ यहाँ अलपत्र परेँ, अब के गर्ने होला भन्ने कुरा गरेपछि मैले अब उहाँलाई सल्लाह दिएँ, अब तपाईँको कम्पनीलाई सम्पर्क गर्नुहोस्, मेरो फ्लाइट छुट्यो, अब के गर्ने, म कसरी जाने, टिकट मलाई फेरि दिनु पर्यो भनेर यताउति कुरा राख्नुहोस्, कम्पनीले के भन्छ के रेस्पोन्स गर्छ त्यसपछि अनि कुरा गर्नु होला भनेर भने उहाँले कन्ट्याक्ट गर्नुभएछ, धेरै कुरा गर्नुभएछ, कता कता कुरा गर्नुभयो, साथीभाइहरूलाई सबैलाई भन्न लगाएर कम्पनीसँग कन्ट्याक्ट गर्नुभयो, तर कम्पनीले उहाँलाई चाहिँ सहयोग गरेन। उहाँ कम्पनीले एकचोटि टिकट दिइसक्यो, अब चाहिँ नगर्ने भन्ने खालको निर्णय भएपछि उहाँले चाहिँ अब म आफै भए पनि टिकट काटेर जान्छु दाइ, म एयरपोर्टमा अलपत्र परेँ, कसरी हुन्छ मिलाइदिनु पर्ने भयो भन्नुभयो। त्यसपछि उहाँलाई 2बाट मैले फेरि 1मा पठाएँ, 1मा बस्नुभयो। त्यसपछि मैले उहाँलाई चाहिँ टिकटको व्यवस्था गरेर आज उहाँको फ्लाइट भएको छ र मलेसियन एयरलाइन्सबाट उहाँ चाहिँ नेपाल जानुभयो डाइरेक्ट फ्लाइटमा। र 19 तारिक आएको मान्छे है, 19 तारिक फ्लाइट हुने मान्छे त्यहाँ बसेर आज उहाँको आज मात्रै फ्लाइट भयो, 7 बजेर अब एकछिनमा फ्लाइट हुनेछ। उहाँ चाहिँ अहिले वेटिङ रुममा हुनुहुन्छ। कारणले तपाईँहरू सबैजनालाई यो भिडियो काम लाग्न सक्छ, त्यस कारणले सबैजनाले यो भिडियोलाई सेयर गरिदिनुहोस्, सबै साथीहरूलाई पुऱ्याइदिनुहोस् है। सबैजनाले तपाईँहरू पनि यसै गरी अलपत्र नपर्ने हिसाबले पहिल्यै क्लियर भएर आउनुहोला, आइदिनु होला है। सबै कुराहरू बुझेर कुन एयरपोर्ट जाने, कुन एयरपोर्टबाट तपाईँको फ्लाइट छ, टिकट कुन एयरपोर्टबाट तपाईँको छ भन्ने कुरा सबै क्लियर भएर अनि बस चढ्दाखेरि टाढाटाढाबाट आउने साथीहरू बस चढ्दाखेरि पनि बस कुन एयरपोर्ट जाने हो है, त्यो कुरा सबै क्लियर भएर बसको टिकट लिएर 4 घन्टा पहिल्यै एयरपोर्टमा आइदिनु होला भन्न चाहेँ। यो भिडियोलाई सबैले सेयर गरिदिनु होला सबैको जानकारीको लागि भन्दै अहिले यति नै। हवस् त, नमस्ते।